नमस्ते साथीहरू, हजुरहरूले पक्कै पनि मेरो पृष्ठभूमिमा एउटा राम्रो चट्टानको ब्याकग्राउन्ड देखिरहनु भएको होला अनि यसले यहाँहरूलाई अलिकति भए पनि हिन्ट्स प्रदान गरेर होला। पक्कै पनि म सधैँ जस्तै गरेर आज पनि एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण स्थानमा उभिएको छु। तर आज भने मैले यहाँहरूलाई चाहिँ केही जानकारी र केही सन्देश पनि यहाँहरूसँग चाहिँ राखौँ भन्ने उद्देश्यको साथ यो भिडियो बनाइरहेको छु। अब यो के हो त भन्दाखेरि म्यासेज अलिकति मैले सिरियसली नै दिनुपर्ने जस्तो लागिरहेछ। अब यतिखेर देख्न सक्नुहुन्छ होइन, मेरो ब्याकग्राउन्डमा चाहिँ यो ठुलो तलाउ देखिरहनु भएको होला अनि आसपासमा एकदम राम्रो सिनेरी पनि देखिरहनु भएको होला। हेर्दाखेरि एकदम मनमोहक दृश्य यहाँ पक्कै पनि देखिरहनु भएको होला, जुन चाहिँ म यहाँलाई पछि यहाँनिर एकदम ओपनली वाइडली यो देखाउनेछु। जस्तै कि यो ताल देख्न सक्नुहुन्छ। हुन त यतिखेर यहाँनिर पानीहरू एकदम कम छ होइन, पानी तालमा चाहिँ धेरै सतहभन्दा तल तल गइरहेको छ। म यहाँलाई त्यो पनि देखाउँछु। यो हेर्न सक्नुहुन्छ, यो कुलेखानी ड्याम हो। अहिले म यतिखेर कुलेखानी ड्यामको यो हाइटमा छु र पानीको सतह चाहिँ धेरै नै कम गरेर राखिएको रहेछ। यहाँ चाहिँ मैले पानी नपरेर होला भनेर आफ्नो कुराहरू यहाँनिर बुझ्दाखेरि अरूहरूले यहाँको जुन मान्छे यताउति आउने जाने गर्छ उनीहरूले चाहिँ यो पानीको सतह घटेको हो र आउने बर्खाको लागि चाहिँ यो फुल स्पेस बनाएर राखेको हो भन्ने खालको कुरा मैले थाहा पाएँ। र अब मैले यहाँहरूसँग राख्नै पर्ने कुरा त्यो म्यासेज के हो त भन्ने खालको कुरा चाहिँ म रिभिल गर्न गइरहेको छु। त्यो म्यासेज चाहिँ के हो त भन्दाखेरि यस्तो राम्रो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको ठाउँमा चाहिँ हामी मान्छेहरू आइपुग्छौँ अनि त्यहाँनिर भ्यू इन्जोय गर्छौँ, तर गर्नै नहुने काम एउटा के गर्दो रहेछौँ भन्दाखेरि let me show you guys. हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त यो प्लास्टिकहरू, बोतलहरू, यो भ्यू यस्तो राम्रो छ अनि यहाँनिर यसरी यो हेर्नुहोस्, हेर्नुहोस् त, म जति उता जान्छु यो प्लास्टिकको बोतल, प्लास्टिकहरू होइन, खाएको त्यो जङ्क फुडको आइटमहरू, क्यानहरू, यो यता तत्र जताततै यस्तो भरिभरि छ। यो चाहिँ हामी अलिकति मान्छेहरूमा चाहिँ कस्तो हुन्छ भने पशु पक्षीभन्दा अलिकति चेतनशील प्राणी हो हामी। यस्तो गर्नु हुँदैन भन्ने खालको कुरा हामीलाई होस नभएर अथवा कामको अथवा कुनै कारणवश यहाँनिर फ्यालिएको हुनसक्छ। तर अबदेखि हामीले त्यो खालको कुरालाई चाहिँ एउटा ख्याल गर्ने प्रयास गरौँ कि यस्तो प्राकृतिक सुन्दर ठाउँलाई चाहिँ यस्तो कुरूप नगरौँ। प्लास्टिकहरू, यस्तो बोतलहरू होइन, खैनी, गुट्खा, जङ्क फुडको यस्तो सामानहरू लिएर चाहिँ यस्तो सुन्दर ठाउँलाई कुरूप बनाउने प्रयास नगरौँ। हामी थाहा छ नि प्रकृति आमा रिसायो भने कति धेरै एउटा प्रलयङ्कारी रूप लिन सक्छ भनेर यस्ता यस्ता खालको कुराहरू हामीले याद गरौँ। मेरो आह्वान मेरो साथीहरू सबैजनालाई, म चाहिँ अब आफूलाई यस्तै सुन्दर ठाउँहरूमा घुम्न डुल्न रुचाउँछु र म सबैजनालाई सकभर यही आह्वान गर्छु कि यो प्लास्टिकहरूको कुरालाई चाहिँ सकभर सकभर हामीले एभोइड गरौँ। यदि प्लास्टिक हामीले लग्नै परेछ भने पनि सकुशल चक्लेटको, जुसको, पानीको बोतल सबै कुराहरूलाई चाहिँ हामीले आफ्नो साथमा फेरि लगेर उचित स्थानमा चाहिँ फ्याँक्ने बानी गरौँ। त्यही भन्दै म चाहिँ आजको यो भिडियोलाई यहीँ अन्त्य गर्छु। फेरि अर्को भिडियोमा अर्को टपिकको साथ अर्को ठाउँमा भेटौँला। See you in the next video. Bye.